नेपाली क्रिकेटको विकास र विस्तारमा टेवा पुर्याउन नेपाल क्रिकेट संघ क्यानले अनेक जुक्ति लगाइरहेको छ। पुस्तामा नेपाली क्रिकेट इतिहासकै पहिलो नेपाल प्रिमियर लिग एनपीएल भव्य बनेपछि क्यानले विभिन्न क्रिकेट प्रतियोगितामा ध्यान दिएको छ। यतिबेला नेपाली भूमिमा क्यानले रातो बलको क्रिकेट प्रतियोगिता खेलाइरहेको छ। यसअघिको प्रधानमन्त्री कपमा उत्कृष्ट चार टोलीलाई समेटेर क्यानले सेतो जर्सीमा जय ट्रफि क्रिकेट प्रतियोगिता सञ्चालन गरिरहेको हो। नेपाल पुलिस क्लब, बागमती प्रदेश, त्रिभुवन आर्मी क्लब र मधेस प्रदेश गरी चारवटै टोलीले दुई दुई खेल खेलिसकेका छन्। प्रतियोगितामा नेपाली खेलाडीले दमदार प्रदर्शन गरिरहेका छन्। नेपाल प्रिमियर लिग एनपीएलमा खराब प्रदर्शन गरेर आलोचित भएका खेलाडीले जय ट्रफि मार्फत कमब्याक गरेका छन्। सन्दीप लामिछाने, कुशल भुर्तेलले जय ट्रफीमा उत्कृष्ट कमब्याक गरेका छन्। मयन यादवले नेपाली क्रिकेटमा छाप छाड्न सफल भएका छन्। जय ट्रफीमा पहिलो शतक प्रहार गरेका उनको चर्चा भइरहेको छ। कर्णाली याक्सबाट एनपीएल खेलेका नन्दन यादवले आफ्नो लय उत्कृष्ट कायम राखेका छन्। एनपीएलमा च्याम्पियन जनकपुर बोल्सबाट खेलेर सर्वाधिक विकेट लिएका ललित नारायण राजवंशीले दमदार प्रदर्शन गरिरहेका छन्। जय ट्रफीमा समूह चरणमा दुई खेल सकिँदा विधागत प्रतिस्पर्धामा खेलाडी देखिएका छन्। सर्वाधिक रन प्रहार गर्नेमा मधेसका मयन यादव रहेका छन्। बागमती विरुद्ध शतकीय इनिङ खेलेका मयङले 4 इनिङमा 208 रन प्रहार गरेका छन्। साथै पुलिस विरुद्ध उनले अर्धशतकीय इनिङ खेलेका छन्। 18 वर्षीय मयनले जनकपुर बोल्सबाट एनपीएल खेलेका थिए। जय ट्रफीमा उनले देखाएको खेल कौशलताले राष्ट्रिय टोलीका चयनकर्तालाई समेत दबाब बढाएको छ। सर्वाधिक रन प्रहार गर्ने दोस्रो स्थानमा शुभ कंसाकार रहेका छन्। उनले 4 इनिङमा 125 रन प्रहार गरेका छन्। बागमतीका उनले प्रतियोगितामा एभरेज प्रदर्शन गरिरहेका छन्। यस्तै सर्वाधिक रन प्रहार गर्नेको तेस्रो स्थानमा नन्दन यादव रहेका छन्। कर्णाली याक्सबाट एनपीएल खेलेका नन्दनले बलिङका साथसाथै ब्याटिङमा छाप छाडेका छन्। 112 रन प्रहार गरेका उनले 6 विकेट लिएका छन्। यस्तै जय ट्रफीमा बलिङमा अहिलेसम्म सर्वाधिक विकेट लिने खेलाडीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर तथा एनपीएलमा पोखरा एभेन्जर्सको कप्तानी गरेका कुशल भुर्तेल रहेका छन्। उनले 12 विकेट लिएका छन्। 4 इनिङ खेलेका उनले मधेस विरुद्ध अर्धशतकीय इनिङ समेत खेलेका छन्। एनपीएलमा खराब प्रदर्शनको शिकार भएका भुर्तेलले जय ट्रफी मार्फत लय भेट्टाएका छन्। सर्वाधिक विकेट लिनेको दोस्रो स्थानमा एनपीएलमा जनकपुर बोल्सलाई च्याम्पियन बनाउन नायकीय भूमिका खेलेका ललित नारायण राजवंशी रहेका छन्। 4 इनिङ खेलेका ललितले समान 12 विकेट लिएका छन्। पछिल्लो समय ललितले आफ्नो लयलाई निरन्तरता दिएका छन्। सर्वाधिक विकेट लिने तेस्रो स्थानमा साहब आलम रहेका छन्। 4 इनिङ खेलेका उनले समेत 12 विकेट लिएका छन्। आर्मीका उनले बागमती र पुलिस विरुद्ध अर्धशतक समेत प्रहार गरेका छन्। सन्दीप र एम्पायर विवाद के हो? जय ट्रफीमा बागमतीका कप्तान सन्दीप लामिछाने र एम्पायर बीच लफडा भएको छ। आर्मी विरुद्धको खेलमा सन्दीप र एम्पायर बीच मैदानमा भनाभन भएको देखिन्छ भने सन्दीप निकै आक्रामक देखिएका थिए। सोही विषयमा सामाजिक सञ्जालमा सन्दीपले असहमति देखाएका छन्। सन्दीप लामिछानेले लेखेका छन्, नेपाली क्रिकेटमा अम्पायरिङको स्तर सुधार आवश्यक छ। लामो समयदेखि यसमा खासै प्रगति भएको छैन र यदि आवश्यक कदमहरू नलिइयो भने भविष्यमा गलत निर्णयका कारण धेरै खेलाडीहरूले अन्यायको सामना गर्नुपर्ला। कप्तानको रिपोर्ट रेफ्रीलाई दिन प्रयुक्त छ, तर सुधारका लागि ठोस कदम उठाइएको देखिँदैन। खेल र खेलाडीको निष्पक्ष विकासका लागि अम्पायरिङको गुणस्तर सुधार्न आवश्यक छ। आशा छ सम्बन्धित निकायहरूले यो कुरालाई गम्भीरताका साथ लिई सुधारका उपायहरू गर्नेछन्। नेपाली खेलाडीलाई विभिन्न विधामा उत्कृष्ट बनाउने लक्ष्य बोकेको क्यानले इतिहासमा पहिलो पटक सेतो जर्सी र रातो बलमा दुई दिवसीय क्रिकेट खेलाएको हो। यसले भविष्यमा नेपालले टेस्ट खेल्न सक्यो भने फाइदा हुने देखिन्छ। प्रतियोगिताको लिग चरणका खेल 2 दिनसम्म खेलिएको छ भने नकआउट चरणका खेल भने 3 दिनसम्म खेलिने क्यानले बताएको छ।